त्यो भिड छ है। एनाकोन्डाको मिठो एक्सपिरियन्स गरियो। पहिला पहिला चाहिँ यहाँ रोमानियाको मान्छेहरूले चाहिँ यो कुकुरको बिरालोको दुध खान्थ्यो अरे कि, त्यही भएर कुकुर बिरालोलाई यहाँको मान्छेहरूलाई कुकुरको त स्ट्याचु पनि बनाएर राखेको हुन्छ कि।
हेलो साथीहरू, नमस्ते नमस्ते। ढोकदिया ढोकदिया ढोकदिया, तपाईँहरूलाई ढोकदिया ढोकदिया, यहाँदेखि ढोकदिया ढोकदिया, रोमानियादेखि ढोकदिया तपाईँहरूलाई।
च्याङ्गु स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। फेरि आइपुगेँ म लाज पचाएर तपाईँहरूको सामु। यस्तै छ जिन्दगानी झन्डा हे, के के हे के के हे भन्छ, त्यो सबै चिज नबनाउँ, नभन्दै राम्रो हुन्छ। म चाहिँ लागेँ अब कामको तर्फ, कामतिर गइरहेको छु। अब के गर्ने, यस्तै छ परदेशी जिन्दगी, धाउनै पर्छ, नधाए देवा धर्दैन। देवा त कमाउनै पर्यो। हामी देवा कमाउने आएको नेपालीहरू होइन विदेशदेखि। के गर्ने, सरकारले दिँदैन जागिर नेपालमा, अर्काको देशमा आएर अर्काको गुलाम गरेर पैसा कमाउनै पर्यो, नत्र खाना पुग्दैन होइन। के भन्नुहुन्छ हौ तपाईँहरू? दुःख पिर दिलमा, मान्छे चिलमा भन्छ, त्यही हो। अब चिल गर्नै पर्छ, दुई दिनको जिन्दगीमा एक हप्ता भए पनि रमाइलो गर्नुपर्छ, त्यही भन्न चाहन्छु तपाईँहरूलाई भन्दै म यतातिर देखाउन चाहेँ रमाइलो नजाराहरू। यस्तो बुढी बुढी आमाहरू मस्त हिँडिराख्नु भएको छ। पप्पी कति राम्रो पप्पी छ यहाँ। कुकुरहरू त धेरै पाल्ने कि विदेश भन्ने ठाउँमा के, कुकुर बिरालो चाहिँ सारै पाल्ने। बाटोमा गीत गाइरहेको छ बाजुले।
Și vei pleca, eu îți doresc să ai noroc și fericire. Și uită-mă în sufletul tău prin viața ta, nu m-am gândit, nu m-am gândit la despărțire. Chiar dacă azi vei hotărâ și vei pleca,
कुकुर बिरालो धेरै पाल्ने यहाँको मान्छेहरूले, साह्रै मन पराउने यहाँको मान्छेहरू कुकुर बिरालो। मैले सुनेको हो, पहिला पहिला चाहिँ यहाँ रोमानियाको मान्छेहरूले चाहिँ यो कुकुरको बिरालोको दुध खान्थ्यो अरे कि, त्यही भएर कुकुर बिरालोलाई यहाँको मान्छेहरूलाई कुकुरको त स्ट्याचु पनि बनाएर राखेको हुन्छ कि, धेरै रेस्पेक्ट गर्छ कि कुकुर बिरालोहरूलाई यो ठाउँमा रोमानियामा। पहिला दुध खाएको हो अरे कुकुर बिरालोको यहाँको मान्छेहरूले, सुनेको है, देखेको चाहिँ होइन ल, सिरियसली नलिनुहोस्, सुनेको चाहिँ हो मैले। जे होस् सुनेको बोल्न पाइयो, त्यही भन्न चाहन्छु म। चाहन्छु होइन, भनिसकेँ मैले, भनिसकेँ, त्यही हो कुराकानी, त्यही मैले सुनेको हो। त्यसतिर यहाँ कुकुर बिरालो धेरै रेस्पेक्ट गर्छ यहाँको मान्छेहरूले, खाना खुवाउनेदेखि लिएर यताउति घरमै राख्ने। अब हाम्रोतिर त धुर काले उज्जा भनेर भगाउँछ नि त हाम्रोतिर त, त्यस्तो यहाँ हुँदैन। त्यही हो साथीहरू, साह्रै राम्री मान्छे आए, के गर्ने होला। एनाकोन्डाको बच्चाहरू हेर्नु त्यहाँ बाहिर बाहिर कति राम्रो राम्रो एनाकोन्डाको बच्चाहरू, साह्रै राम्रो एनाकोन्डाको बच्चा। के गर्ने, आफ्नो त बिहे भइसक्यो। एन्ड रिजर्भ एन्ड प्याक भन्छ नि त्यस्तो। डाइनोसरको एनाकोन्डाको साप बच्चाको सापराहरू हेर्नु त कस्तो पतिला पतिला हुन्छ। यही दुलो हो, मैले अस्ति भनेको तपाईँहरूलाई एनाकोन्डा निस्किने दुलो भनेर। अब छिर्दैछ फेरि त्यहीँ, एनाकोन्डामा त चढ्नै पर्यो, एनाकोन्डाको एक्सपिरियन्स त गर्नै पर्यो साथीहरू। आउनुहोस् तपाईँहरू पनि सँगसँगै ट्राभल गरौँ, यसो साथीसँग मिलेर ट्राभल गरौँ त। कति एक्लै भ्लग बनाउने, कोही साथीहरू आउनुहोस् न हो मसँग भ्लग बनाउने। साह्रै साह्रै एक्लो भयो भ्लग बनाउने। त्यस्तै छ, अन्धकार छ। बाँकी तल मुनि भित्र गएर सट्ट देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला भन्दै अहिलेलाई एकछिन ब्रेक लिन चाहे। हस्त, धन्यवाद। म एनाकोन्डाभित्र पनि छिरेँ साथीहरू। यही थियो एनाकोन्डा। एनाकोन्डाको भुँडीमा फेरि धेरै मान्छे अटाउँछ, फेरि साह्रै धेरै अटाउँछ, साह्रै धेरै। सेतो एनाकोन्डाको बच्चा कहाँ हिँडिरहेको छ अगाडि? सबै लामो छ कि एनाकोन्डा, फेरि कहाँ हो यसको चाकमा जहाँ गएर बस्नु पऱ्यो कि एनाकोन्डाको चाकमा। एनाकोन्डाको चाक टाउकोमा बस्यो भने साह्रै मिठो स्वाद आउँछ। एनाकोन्डाबाट निस्केँ म, निस्केँ। साह्रै भिड छ, साह्रै भिड छ। एनाकोन्डाको पनि मिठो एक्सपिरियन्स गरियो गाडीमा बसेर। त्यो भिड छ है। एनाकोन्डाको मिठो एक्सपिरियन्स गरियो साथीहरू, मिठो एक्सपिरियन्स गरियो। भिड हेर्नुहोस्, भिड, तपाईँहरू भिड देख्न सक्नुहुन्छ। मस्तको भिड छ, साह्रै धेरै भिड छ, साह्रै धेरै भिड छ। सबैजना एनाकोन्डामा चढ्न आएको होइन। म चाहिँ त्यो एनाकोन्डाको टाउकोमा बसेको साह्रै मजा आयो, साह्रै मजा आयो। साह्रै मान्छेहरू फेरि साह्रै राम्री राम्री हुन्छन् कि, त्यही भएर है लाज लाग्छ म त। राम्री राम्री मान्छे देख्यो भने साह्रै लजाउँछु म त। राम्री पनि थोरै राम्री हो र साह्रै राम्री राम्री हुन्छन् कि, त्यही भएर लाज लाग्छ म त हेर्न पनि। त्यही भएर म चस्मा लाएर हिँड्छु, चस्माभित्रबाट हेरेर पनि केही देखिँदैन। बाठो छु नि त म, होइन? यस्तै छ साथीहरू, रमाइलो जे होस् भ्लगको लागि भए पनि अब गर्नै पऱ्यो यतिको त होइन। तपाईँहरूलाई पनि हल्का नजारा त देखाउनु पऱ्यो, त्यो च्याङ्गोको ठोप्स मात्र कति हेर्ने होइन। हेर्नुहोस् सबै ठोप्सहरू हेर्नुहोस् तपाईँहरू, अनेक अनेक ठोप्सहरू देख्नुहुन्छ तपाईँहरू। मिठो मिठो, मिठो नमिठो सबै चिज देख्नुहुन्छ, राम्रो नराम्रो। च्याङ्गोलाई मात्र त कति हेर्नुहुन्छ। आइसक्यो फेरि तपाईँहरूलाई त्यही बाटो देखाउन, तर यहाँ हिँडिरहेको मान्छेहरू त नयाँ नयाँ नौलो नौलो हुन्छ नि त। त्यही चिज देखाउनलाई तपाईँहरूलाई म ट्याक्क क्यामेरा अन गरेर झ्यास्स झल्यास्स यो बिचरा बजे के मागिरहेको छ यहाँ गएर, जहिले घोप्टो परेर बसिरहेको हुन्छ। यस्तो यस्तो ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। नजारा यही हो, रमाइलो छ, रमणीय छ। 5 दिनको पानी रोकिए पश्चात आज घाम लागिरहेको छ, मस्त घाम लागिरहेको छ कि आज। घाम नि कता छ कुन, कतै नजिकै रहेछ हौ, पर छ। 5 दिनको पानीपछि घाम लाग्यो, यस्तै छ। सबैजना मान्छेहरू वेटिङमा बसिरहेको छ कि यो सिग्नलको वेटिङमा टक्क आएर। अब गएँ, म पनि गएँ। अब सबैजना मान्छे हिँडेपछि त म पनि हिँड्नै पर्यो, हिँड्नै पर्यो, देखाउनै पर्यो तपाईँहरूलाई। देखाएन भने त मैले तपाईँहरूलाई नजराहरू देखाएन भने त पाप लाग्छ फेरि मलाई। त्यही हो, पाप लाग्नु भएन, सबैले हेर्नु पर्यो मिलिजुली। मैले मात्र चस्मा लगाएर हेरेर भएन होइन, सबैजनाले हेर्नै पर्यो, हेर्नै पर्यो। त्यो केटीको काखिलामा कति लामो लामो भुत्ला, छ्या, केटी भएर पनि भुत्ला नफाल्ने काखिलाको, त्यसको बोयफ्रेन्डलाई कति गन्ना होला त्यो काखिलाको भुत्ला, छ्या। ए सोच्नुहोस् त तपाईँहरू केटी मान्छेहरू, तपाईँको काखिलामा भुत्ला छ भने तपाईँको बोयफ्रेन्डलाई कति गन्नाउँछ होला हेर्नुहोस् त, विचार गर्नुहोस् त, त्यो लामो लामो खैरो खैरो भुत्ला। अच्छा, छ्या, केटी भएर, विदेशको केटी भएर, विदेशी केटी भएर यस्तो सामानहरू पाइन्छ नि त यहाँ त, भुत्ला सुत्ला फाल्ने त किनेर फाल्नु नि। यति लामो लामो भुत्ला राखेको छ काखिलामा, त्यस्तो पनि गर्ने हो।
नानी फाला त त्यो छिटो फाला फाला, भोलि बिहान तिम्रो बोयफ्रेन्डलाई अलि अप्ठ्यारो हुनसक्छ, फेरि बमेट आउला, फेरि ठाउँको ठाउँ बिहोस भयो भने के गर्ने त होइन। रमाइलो छ, घाम साह्रै लागिरहेको छ आज। सर देखाउँछु म तपाईँहरूलाई एक झलक। यो ठाउँ त मैले धेरैचोटि देखाइरहेको छु तपाईँहरूलाई, तैपनि फेरि हेर्नुहोस्। जे जे देखिन्छ सब हेर्नुहोस्, सब हेर्नुहोस्, सब हेर्नु। अगाडि जे जे देखिन्छ सब हेर्नु। म तपाईँहरूलाई निया हालेर सोलो मोसनमा हालेर देखाउँछु नि त है। हेर्नुहोस् ल, विदेशीहरू यस्तै छ। म हाँस्ने खेल्ने घुम। के छ, कतातिर हो?
भर्खर ड्युटीबाट आउँदै हो।
ड्युटीबाट हो? म पनि यसो भ्लग बनाउँदै हिँडेको।
अनि कता?
हाम्रो ह्यान्डसम सोल्टी यहाँ है, साह्रै ह्यान्डसम हुनुहुन्छ।
ओहो,
ल है केटीहरू, नम्बर चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्।
भ्लग हो कि टिकटक लाइभ हो यो?
भ्लग हो।
यो हो र होइन, भेटेको थियो टिकटक स्क्रोल गर्दा गर्दा।
सुनिल एकेए च्याङ्गो हान्नु कि
ओके,
एकेए फेरि आयो होला। टस्स एउटा भिडियोमा गएर टस्स हो, त्यही हो,
कुन हो यो?
त्यो होइन नि, त्यो एकेए हान्नु नि,
सुन्नु, ए के
ए स्पेस पनि त्यही आयो होला, च्याङ्गो भनेर आयो होला। हेर्नु
च्याङ्गु
त, एउटा भिडियोमा गएर टक्क टक्क सब्सक्राइब हानिदिनु त यस्तो मिठो हुन्छ।
यो
तपाईँलाई धेरै धेरै धन्यवाद।
30 भइसकेको है।
के भन्न चाहनुहुन्छ मेरो ब्लगमा भन्नुहोस् त।
अब सबैजना
यसो टोपी खेलेर ह्यान्डसम मान्छे यसो हल्का यसो ह्यान्डसम मान्छे हल्का ल भन्नुहोस् त केही हाम्रो साथीहरूलाई
अब जस उहाँ च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला होइन। त्यति सम्बन्धी मात्रै हो कि?
यसो राम्रो होइन। यो धेरै हुन्छ नि त, अब युट्युब त धेरै मान्छेले चलाएर हुन्छ नि त, यसो जसो झलस्स देखियो भने अब सायद यो अब टिकटकमा क्लिप्स पनि आउन सक्छ, के थाहा, अलिक गाह्रो पर्छ क्या हो। ल यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेलाई साथीहरू हामी एकदम जम्का भेट भएको बाटोमा, बिच बाटोमा, ठिक छ। अब कतातिर लाग्नुहुन्छ तपाईँ?
ल ठिक छ, मैले भर्खर ड्युटीबाट आउँदैछु, थकित भएर होइन, एनर्जी पुरा लस भएकोलाई केरा खानुपर्छ अरे भनेर केरा खाइदिएको।
रुमतिर जानु लाग्नु? केरा, यो केरा त बाबा नसकिने भयो यो केरालाई त।
केरा पनि फेरि हेर्न कसरी खाँदैछ।
ए गाह्रो छ केरा। केमा काम गर्नुहुन्छ तपाईँ?
म अहिले केबाब रेस्टुरेन्टमा काम गर्दैछु, फास्टफुड रेस्टुरेन्टमा काम गर्दैछु।
रेस्टुरेन्टमा। कति भयो तपाईँ रोमानिया आउनुभयो?
4 वर्ष भयो
4 वर्ष। ए ल बेस, धेरै भएको रहेछ।
म आएको, 4 वर्ष भयो। तपाईँहरू आएको कति वर्ष भयो?
म त 3 वर्ष पुग्नु लाग्यो। तपाईँहरू कति कति वर्ष पुग्यो कमेन्ट गर्नुहोस् रोमानियामा आएको। अनि तपाईँलाई यो रोमानियामा कामको एक्सपिरियन्स कस्तो भयो त अहिलेसम्म?
जे होस् ठिकै छ। हामी नेपालीहरू होइन, मिहिनेत गरेर काम गर्ने भनेर सबैले चिनिरहेको छौँ। हामी मिहिनेत गर्ने मान्छे होइन, ठिक छ होइन।
यो देवा कति झर्छ तपाईँको महिनाको? यसो ट्याक्कै नभने पनि आसपासको भन्नु न, मान्छेहरू अब यति स्यालेरी छ यति स्यालेरी छ भन्छ नि त, कहिले स्यालेरी कम भयो भनेर काम छोड्नुहुन्छ।
अब धेवा मेरो चाहिँ अब त्यही हो, अब नेपाली हिसाबले भन्नुपर्दाखेरि जस म 1 लाख रुपियाँ चाहिँ मैले खाएर थापिरहेको हुन्छ।
1 लाख क्रस, 1 क्रस।
एक चाहिँ क्रस हुन्छ मेरो, एक क्रस हुन्छ।
ल काम चेन्ज गर्न मन लाग्यो भने उहाँलाई कन्ट्याक्ट गर्नुहोस् है। उहाँको कम्पनीमा मिठो स्यालेरी आउँदो रहेछ, 1 क्रस। 1 क्रस भनेको हामी नेपालीले not a joke होइन। अब नेपालमा काम गऱ्यो भने हामी 10-20 हजारको लागि महिना दिन फाल्नुपर्छ।
हो, एकदम एकदम एकदम।
जस यहाँ 7-8 लाख रुपियाँ लगानी गरेर आएर पनि महिनाको 1 लाख कमाउँछ भनेपछि not bad.
जस हामी नेपालीको लागि जस ठिकै छ भनौँ न होइन। अब किनकि आउनलाई त महँगो त महँगै छ होइन, तै पनि अब किनकि त्यति सिस्टम नगरिकन फेरि त्यति पैसा नतिरिकन होइन यहाँ आउनु पनि गाह्रै छ फेरि, किनकि त्यस्तै एजेन्टले त्यस्तै बाध्यता बनाएको छ होइन,
हजुर, त्यो एजेन्सीले अलिअलि खानै पऱ्यो फेरि एजेन्टले पनि, अब के अप्सनै छैन।
अप्सनै छैन होइन। तर यो जस 80-90 हजारदेखि 1 लाख रुपियाँ मजाले कमाइन्छ मिहिनेत गर्नेलाई।
त्यसो भए तपाईँसँग काम रोमानियामा कामको राम्रो एक्सपिरियन्स छ है, 4 वर्ष गर्नुभएको भनेपछि।
जस अहिले चाहिँ त्यति छ, पहिला चाहिँ अब जस त्योभन्दा कमै स्यालेरी पनि कम्पनीहरूमा काम गरेको थियो। जस अहिले चाहिँ ठिक छ, अहिले चाहिँ यहाँ चाहिँ टिकाउ भइरहेको छ, सबै कुरो चित्त बुझ्दैछ भनौँ न। अलिअलि तलमाथि त भइ नै हाल्छ।
ल हस् त, धन्यवाद तपाईँलाई यो थोरै छोटो मिठो जानकारी दिनुभयो।
त्यो मात्रै भइरहेछ। ल हुन्छ,
मेरो च्यानलमा यसो केही
तपाईँहरू सबैजनाले पनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, उहाँको च्यानललाई चाहिँ एकदम हेरेर चाहिँ उहाँको भिडियोलाई माया गरिदिनु होला होइन। उहाँले चाहिँ अब नयाँ नयाँ लेटेस्ट लेटेस्ट अब रोमानियाको हरेक होइन लेटेस्ट अब के छ सबै कुराहरू अपडेट गराउँदै हुनुहुन्छ, गराउँदैछ, अब गराउनेवालामा छ झन् राम्रो राम्रो कुराहरू।
बिस्तारै।
यस मजाले चाहिँ सब्सक्राइब गरिदिनु होला।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हस् त, भेट्दै गरौँ ल, खुसी लाग्यो, बाई है।
ल।
ठिक छ, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै भ्लगलाई म यहीँ बन्द गर्न चाहे। कामको डेस्टिनेसनमा पनि आएँ है। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, thank you so much. This is me Sunil AKA Chyangu. Keep supporting guys, love you all. Chyangu swag. Thank you.